हास्य टेलिसिरियल भद्रगोल समाप्त भयो। भद्रगोलको अर्जुन घिमिरे पाँडे भन्छन् मिडिया हबले अति नै मनोमानी गर्यो। नेपाल टेलिभिजनबाट प्रत्येक हप्ताको शुक्रबार बेलुकी 8:45 बजे प्रसारण हुँदै आएको हास्य टेलिसिरियल भद्रगोलको प्रसारण रोकिने भएको छ। नेपाली हास्य टेलिसिरियल मध्येकै चर्चित तथा लोकप्रियमा गनिने भद्रगोल रोकिनुको मुख्य कारण मिडिया हब प्राली बनेको भद्रगोलका निर्देशक तथा कलाकार अर्जुन घिमिरे पाँडेले बताएका छन्। भर्खरै मात्र भद्रगोलका चर्चित हास्य कलाकार अर्जुन घिमिरे पाँडेले आफ्नो फेसबुक मार्फत यस्तो स्ट्याटस पोस्ट गरेका थिए। अर्जुन घिमिरे पाँडेले यस्तो लेखे, आजको दिनसम्म भद्रगोल टेलिसिरियल हेरेर राम्रो नराम्रो प्रतिक्रिया दिनुभएकोमा धन्यवाद। मिडिया हबले आजसम्म साथ र सहयोग गर्नुभएकोमा धन्यवाद। कति दुःख सुखलाई बेवास्ता गरी एकोहोरो रूपले कार्यक्रम उत्पादन गर्दै 157 भागसम्म प्रसारण गरियो, तर कार्यक्रमको सम्झौता अनुसार कहिले पनि भुक्तानी भएन। केही कथित व्यक्तिहरूको मनोमानीले गर्दा हामीलाई कार्यक्रम उत्पादन गर्न निकै समस्या उत्पन्न गरियो। मिडिया हबको कर्मचारी भद्रगोलको निर्देशक भन्दा माथि देखियो। केही व्यक्तिको स्वार्थले गर्दा केही व्यक्तिले मिडिया हब भन्दा माथि आफूलाई राख्दै हाम्रो कार्यक्रम मनोमानी ढङ्गले बिगारेर प्रसारण गराइयो। हामीले मिडिया हब जस्तो प्रतिष्ठित कार्यालयको व्यापारलाई उच्च मूल्याङ्कन गरी जनताले चाहेको अनि व्यापारलाई प्रबन्धन गर्ने कोसिस गरेकै हो। अबदेखि भद्रगोलको पाइला यही बिन्दुबाट विश्राम गर्ने कोसिस गर्न लागेका छौँ। कृपया सम्पूर्ण दर्शकज्यूहरू प्रति आभारी हुँदै फेरि कुनै दिन टेलिभिजन मार्फत भेट हुने जानकारी गराउन चाहन्छु। समाजमा घटेका विभिन्न घटनाहरूलाई मनोरञ्जनात्मक ढङ्गले प्रस्तुत हुने भद्रगोल धेरै पटक युट्युब ट्रेडिङमा पर्दै आइरहेको छ। केही महिना अगाडि मिडिया हबको ब्यानरमा प्रसारण हुने हास्य टेलिसिरियल मेरी बासै जिरे खोर्सानी तितो सत्य पनि बन्द हुँदै आएको थियो। मेरी बासै र जिरे खोर्सानी भने अहिले प्रसारण हुँदैछ, तर तितो सत्य भने सदा सदाको लागि समाप्त भइसकेको छ। के अब भद्रगोल नयाँ ढङ्गबाट प्रस्तुत होला त?